हजुर, सधैँ जीवन अनि जगतसँग नजिकिएर म चाहिँ मोटिभेसनको सेसनमा उपस्थित हुने गर्छु। अनि आज फेरि पनि यो मोटिभेसनको सेसनमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ मोटिभेसनको सेसनमा कुराकानी गर्दाखेरि चाहिँ मलाई आज मेरो हजुरको बारेमा के को बारेमा एकदम कुराकानी गर्न मन परेको छ भने, मलाई आज चाहिँ एकदम नै के हामीहरूको एउटा नेचर हुन्छ नि, यो मेरो मात्र नेचर होइन, यो हजुरको मात्र नेचर होइन, यो जो कोहीको पनि नेचर हुन्छ के, एकदमै जिद्दी गर्नुपर्ने नेचर के। अब कहिलेकाहीँ त ठिकै हुन्छ, तर परिस्थिति एउटै हुँदैन नि त होइन। त्यसकारण म के भन्न मन पराउँछु यतिखेर भने, हामीहरूले जे चिजमा चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ नि, हाम्रो कन्ट्रोलमा भएको चाहिँ सिचुएसनमा हामीले एकदम नै जिद्दी हुनु चाहिँ ठिक कुरा हो होइन। तर आफ्नो जुन पहुँचमै छैन, आफूले त्यो चिज गर्नै सक्दैनौँ भने त्यो चिजमा चाहिँ हामीले एकदम नै हुन्छ नि चाइल्ड लाइक नेचर के, बच्चाको जस्तो जुन एउटा ढिपी गर्ने बानी हुन्छ नि, त्यो चाहिँ एकदम नै राम्रो होइन। It's like waste of time कि यसले चाहिँ किन भन्दा समय बर्बाद गर्छ, मान्छेको मेन्टालिटीलाई एकदम नै हुन्छ नि डिसमेन्टल गर्छ। त्यसकारण म के भन्न चाहन्छु भने मेरो हजुरहरूलाई यो मोटिभेसनको सेसनमा के गर्नु त पर्छ होइन, हामीहरूले कुनै पनि कुरा आफ्नो लागि मात्र सजिलो गर्नु भएन नि त होइन। हामीले आफ्नो लागि मात्रै चाहिँ सदुपयोग गर्ने होइन, अनि अरूको लागि चाहिँ त्यही किसिमको फिलिङ्सलाई चाहिँ दुरुपयोग गर्नु भएन नि। सो म के भन्न मन पराउँछु भन्दाखेरि हामीले चाहे त्यो कुनै पनि काम चाहिँ के आफ्नो लागि मात्रै सजिलो हुन्छ भनेर हामीहरूले चाहिँ जिद्दी गर्नु हुँदैन। जस्तो कि म हजुरलाई चाहिँ एउटा के इक्जाम्पल दिन चाहन्छु भने, हामीहरू चाहिँ रोड क्रस गर्न लागिरहेका छौँ, रातो बत्ती बलिरहेको छ, अनि हरियो बत्ती नै नबलिकन अथवा भनौँ ट्राफिक सरले अथवा म्यामले चाहिँ जाउ नभनिकन हामीले चाहिँ कहिलेकाहीँ जिद्दी भएर ओहो मलाई त ढिला भइसकेको छ भनेर जुन हामीले एउटा चाहिँ रिस्क मोल्छौँ, त्यसमा पनि हाम्रो चाहिँ एउटा ढिपी देखिन्छ कि, त्यसमा नि हाम्रो एउटा स्टबर्ननेस देखिन्छ कि, जुन कुरा चाहिँ हामीलाई एकैछिनको त्यो एउटा इगो चाहिँ मेन्टेन गर्नको लागि हामीलाई सहज होला, त्यो हामीलाई चाहिँ एकछिन नै मैले त काटिहालेँ नि भन्ने कुरा होला मेरो हजुरहरू, तर त्यस्तो कुरा होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीहरू चाहिँ अब विभिन्न किसिमको चाहिँ कार्यालयमा, स्पेसली गभर्मेन्ट अफिसेसहरूमा चाहिँ हामीहरू काम गर्न जान्छौँ, त्यो एउटा सरकारी काम लिएर। त्यतिखेर पनि सबैजना मजाले लाइनमा बसिराख्नु भइरहेको छ, तर हामी पछि जान्छौँ। अनि पछि गएर एकदम नै हुन्छ नि एउटा एटिट्युड देखाएर हामी अगाडि बढ्छौँ, अगाडि बस्छौँ भने त्यो पनि त राम्रो देखिएन नि होइन। किन भन्दा आफूभन्दा पछि आउनेहरू चाहिँ अगाडि गयो भने हामीलाई